बजारमा गाउँ बस्तीमा जाने बाटो बरु अलि ढिलो होस् मन्दिर। हेलो एभ्रिवान, के छ खबर? सबैजना सन्चै राम्रै चला छौ? म पनि सन्चै राम्रै, जिउँदै राम्रै, फिट एन्ड फाइन छु। सो आज चाहिँ नयाँ जोस नयाँ जारको साथ उपस्थित भइसकेको छु। अनि के छ, सबैजना ठिकै राम्रै होला होइन? म पनि ठिकै राम्रै छु। अनि अब चाहिँ आज भिडियो चाहिँ के सम्बन्धी कता जाँदैछु भन्ने कुरा चाहिँ टक्क लाएर इन्ट्रो हेरेर बुझिसक्नु भएको छ। सो अब चाहिँ म यहाँबाट जान्छु। अनि अब त्यही हो, अब घरबाट म निस्किसकेको। अनि म एक्लै नै छु यहाँबाट चाहिँ। अलिकति माथि गएपछि चाहिँ मलाई लिन आउँदै हुनुहुन्छ दाइ। अनि बाइकमा हुन्छ आजको राइड चाहिँ। अनि सो अब आज चाहिँ भिजिट पनि हुन्छ, अलिकति गाउँ बस्ती सर्लक्क टाइपको घुमिन्छ। अनि लुक एट भ्यू, भ्यू चाहिँ यस्तो छ होइन, दामी छ भ्यू। अनि यस्तै हालत चाहिँ, हालत खराब छ, रास्ता यस्तै छ होइन, केही छैन। अब चाहिँ म यहाँबाट घर निस्किसकेँ अनि चट्ट लाएर जाने हो। अनि जाउँ, अनि बाटैमा भिडियो गर्छु, अनि त्यतैतिर घर भेटौँ ल। Okay guys, enjoy, just enjoy गर्नु भिडियो, सबैजनाले कमेन्ट गरिदिनु होला भन्दै। एन्ड सो सबैले चाहिँ टिकटकमा र इन्स्टाग्राममा फलो गरौँ। टिकटकमा चाहिँ हरिभरि भिडियोहरू आइरहन्छ, सपोर्ट गरौँ। त्यही हो गाइस, ओके इन्जोय। चाहिँ यत्तिकै बाटोमा हिँडिरहेको थिएँ, अनि चाहिँ एकचोटि यहाँबाट चाहिँ खतरा भ्यू देखिन्छ कि होइन, भ्यू देखाउँ भनेर कि। 1, 2, 3 गो। यस्तो दामी छ भ्यू, यता पनि देखिन्छ, दामी छ, खतरा छ होइन। त्यही हो गाइस। अनि आजको भिडियो चाहिँ किन, आजको कम्पिटिसन चाहिँ को कसको राखौँ भन्दा होइन, आज चाहिँ अर्घाखाँची र प्युठानको, अर्घाखाँचीको र प्युठानको होइन, अर्घाखाँचीको भाषाले चिन्छन् अरे के मान्छेले, अर्घाखाँचीको भाषा चाहिँ कस्तो ट्याक्कै चिन्छन् अरे, हाम्रो भाषाले चिन्छन् अरे के, कस्तो बोल्छन् र अर्घाखाँचीको, हामी त यस्तै त बोल्छौँ नि होइन, अनि कस्तो चिन्ने रहेछन् के। ठिकै छ, जहाँकाले चिने नि अर्घाखाँचीको बोली, अर्घाखाँचीको भाषा, अर्घाखाँचीको मान्छे जतिको भाइरल र पपुलारिटी कोही छैन के। फेरि मान न, अर्घाखाँचीका मान्छेले यस्तै हामी बोलेको भिडियो राखिदिए पा मिलियन भ्युज गएका हुन्छन् कि, अरू जिल्लाको जान्नन् के अरे होइन। जसले जे भने अर्घाखाँचीको मान्छेको त अर्घाखाँचीको हुन् के अरे। अर्घाखाँची र प्युठानको, ल अर्घाखाँची र प्युठानकोले कमेन्ट गरौँ कसले जित्दो रहेछ, अर्घाखाँची र प्युठानको कम्पिटिसन गरौँ आज, कसले जित्दो रहेछ। अर्घाखाँचीको भाषामा धेरै बोल्ने भनेको हुन्तो यस्तो कर हुन्तो, त्यसपछि अँको बाई भनेर यस्तो बोलिन्छ के अरे होइन। प्युठानको फेरि मलाई थाहा, प्युठानको फेरि मलाई मन पनि पर्छ, मजा नि लाग्छ सुन्न होइन। प्युठानले फेरि प्युठानको मान्छेहरूले धेरै भन्नुहुन्छ कि मजा लाग्छ, मनपर्छ होइन। यसो गाडी उसो गाडी खतरा मनपर्छ मलाई त, खतरा मनपर्छ, दामी लाग्छ, रमाइलो। आफ्नो ठाउँको आफ्नो के भन्छ जिल्लाको आफ्नो गाउँको होइन एउटा बोल्ने तरिका हुन्छ कि, एउटा भाषा भनौँ न, एउटा ल्याङ्ग्वेज जस्तो के, एउटा तरिका, एउटा के भनौँ जस्तै हुन्छ कि, एउटा के भन्छ अरे कस्तो भन्न आएन त्यो हुन्छ नि, एउटा थेगो जस्तो कि त्यस्तै हो नि। हाम्रो त यस्तै हो कि होइन, हुन त यस्तै हामी त बोलिन्छ, हामीलाई त मतलबै छैन। अनि प्युठानको अब त्यही हो, अर्घाखाँची र प्युठानको कम्पिटिसन कसले जित्छ ल कमेन्ट हानिदिउँ गाइस। त्यही हो, बाटोको हालत चाहिँ यस्तो छ, फेरि हेरौँ न यस्तो छ कि बिजोग छ धुलो, अब यस्तोमा गाडी जाने हो, अब हेर्दै जाउँ। Okay guys, enjoy enjoy. So all right, अहिले चाहिँ हामी अब बाइकमा निस्किसकेको, भुसखातादेखि चाहिँ अब लाग्यौँ अगाडितिर। अनि अब सेकेन्ड टाइम हो म चाहिँ दाइसँग राइडमा पछाडि बसेको चाहिँ, भरत दाइले चाहिँ राइड गर्नुभएको छ। अनि बाटो चाहिँ बिजोग छ यार, धुलो यस्तो बिजोग छ नि। हुन त यहाँ के धुलो र यत्तिको त अलिअलि हो, अझ अलि पर पर गएपछि कस्तो धुलो होला होइन, बिजोग छ। यो सडक कहिले हो के सरकार, यो पिच गर्ने कहिले हो, पिच गर्नु पर्यो, यात्रुलाई नि गाह्रो, सबैलाई गाह्रो हुन्छ नि त हो। बिजोग छ बिजोग यार, धुलो यस्तो बिजोग छ। तर पछाडि बस्नेलाई त मतलबै हुन्न त, किनभने जे ठिकै दाइ चाहिँ मस्त चलाउनु है, स्पिड नि छैन, स्लो नि छैन, यत्तिकै राइडमा हिँड्न चाहिँ मजा आउँछ कि आएर। अनि अब अगाडिबाट चाहिँ अरू मेम्बर्सहरू पनि जोडिनुहुन्छ हामीसँग राइडमा। अनि सो अब त्यहीँ हुन्छ, अब घुम्दै फिर्दै अब छत्रदेवका अलिकति गाउँ बस्ती पाखा अलिकति घुमिन्छ आज चाहिँ। म चाहिँ मास्क लगाएको कि किन भन्दा भोलि आएको होला। अब मास्क चाहिँ यस्तो धुलो छ, अनि रुवा काँसो अनि यताउता ओठ फुट्ने सम्भावना धेरै हुन्छ, फुट्छ क्या, भेजा हुन्छ अनि त्यही भएर। अनि यस्तो छ, अब चट्ट लागेर हामी देउरालीबाट अनि कता कता गइन्छ। अनि म भिडियो क्लिपहरू बिचमा जोड्दै जोड्दै जान्छु, अनि बोल्दै नि जान्छु, अनि नबोले पनि यसो हेर्नु चाहिँ पऱ्यो। आज चाहिँ मौसम चाहिँ बबाल छ, मौसम चाहिँ खुले छ, क्लियर छ।
हिजो अस्ति जस्तो धुँधिला जस्तो छैन, त्यस्तो दामी देखिएछ, वारिपारि क्लियर छ। तर अब अलि खतरा क्यामेरा हुन्थ्यो भने त बवालै देखिन्थ्यो होला। अब क्यामेरा छैन अनि फोनबाट गरेको भिडियो अब मिलाएर हेरिदिउँ न, हेर्न चाहिँ हेरिदिउँ, मिलाएर हेरिदिउँ। त्यसो अब बजारमा गएर मैले भिडियो गर्छु, थोरै क्लिप राख्छु, सबै हेर्दै जानु ल। टोली आएन, टोलीलाई पर्खिनु पऱ्यो एकैछिन। दाइको राइड दामी छ अहिलेसम्म चाहिँ। यता पसलतिर यहाँ देउराली बस्नु लागेको। अनि चाहिँ यहाँ मैले हिमाल देखाउँछु है, यहाँ चाहिँ हिमाल हेर्ने, हिमाल हिमाल दामी यार है। अर्घाखाँची भएका मान्छे, अर्घाखाँची गुल्मी भएका मान्छे कहाँ कहाँ देखिन्छ हिमाल त थाहा भएन, तर यहाँ चाहिँ बवाल देखिन्छ यार, हरिप देखिन्छ हरिप। यस्तो छ नि हिमाल, यस्तो छ बा बुटो हेरेर कि यो के हो यार यस्तो धुलाले। जे
हिँडे।
कस्तो धुलो हो क्या यार, बाटो त छा ओभरै धुलो रहेछ यार। चस्मा नलाइकन आएको, आँखामा त पुरै धुलै धुलो पनि भयो। कसैले एक झापट हानेर आँखाबाट आँसु आउला भन्न पर्दैन, आज धुलो आउँछ आँसु आउन। सोलो
भाइ, मेरो बाइकले मार।
ओके, उहाँ चाहिँ लास्ट फाले त बाइकले त ओभरै फाल्यो यार। तर बाटोमा धुलो चाहिँ लास्टै छ यार। एक दुई आज हिजो आज पानी आउनु पर्ने एकचोटि सर र पानी आइदियो भने यस्तो दामी हुन्थ्यो, धुलो पनि क्लिन हुन्थ्यो, 2-4 दिन मौसम पनि सफा हुन्थ्यो। किसानलाई नि फाइदा, यात्रुलाई नि फाइदा, सबैलाई फाइदै फाइदा हुन्छ। अब के गर्ने, हामीले भनेर आउने त होइन, त्यही पनि ठिकै छ, केही छैन, यस्तै हो। के छ चाहिँ नि कति दामी हिमाल देखिँदो रहेछ यार। हेरौँ न गाइस हिमाल। अब फेरि यहाँ अब हिमाल त देख्यो, अब यता फेरि धुलो खाने हो पुरै। आम्बै नि कहाँ गयो, अगाडि गयो कि कता गयो, कता गयो दुइटा यस्तो छ। यहाँ अगाडि आएर पर्खिनु भएछ हाम्रो दुईजना राइडर।
के हो यार यस्तो?
त यहाँ के भन्छ अरे, जनकल्याण मावि तारुवा। यहाँ को को पढ्छ ल, को कोले पढ्नेले भिडियो हेर्नुहुन्छ comment guys every one okay. अनि यो बाटो त्यो पारी चाहिँ हाम्रो गुल्मी देखियो, गुल्मी अर्जुन रेसुङ्गा अनि हाम्रो गाउँ। हेरौँ त बाटोको हालत, ओहो
सकिन्छ नि जान त।
सकिन्छ, तर बाटोको हालत हेरौँ के यस्तो पनि हुन्छ र भने धुलो कति उडिरह। कम्तीमा यो गुल्मी अर्घाखाँची गर्ने मेन बाटो हो होइन, गुल्मी अर्घाखाँचीको मेन बाटो त कमसेकम पिच गरिदिनु पऱ्यो नि त यार। अरू बाटो पिच नगरे नि यतिको बाटो त पिच गरिदिनु पर्छ नि। कस्तो हो कि कसले हो र भने यो बाटो पिच गर्ने? ओडाले गर्ने हो कि ओडाको जिम्मा हो कि गाउँपालिकाको जिम्मा हो कि प्रदेशको जिम्मा हो कि स्थानीय तहदेखि ल्याएको अब सबै जो जो पनि सदस्यताहरू हुनुहुन्छ सबैजनाले एकचोटि चाहिँ यता ध्यान दिनु पऱ्यो है। विकास गर्नुभएको छ होला, अब आफ्नो ठाउँमा आफ्नो कार्य आफ्नो अब हुन्छ, आफ्नो लाइनले गर्ने हुन्छ काम पनि। अब हामीले भनेर यता गर्नुहोस् भनेर गर्ने पनि होइन, आफ्नो सिस्टममा जानुभएको होला। तर अलिकति सिस्टम चाहिँ एकचोटि प्लिज यो बाटो चाहिँ हेरिदिनुहोस्, अनुरोधै छ मेरो। यस्तो के बाह्रै महिना बाह्रै महिना के दुःख पाउने जनताले। अनि त्यसपछि गएर अब जो जो पनि अब चालकहरू हुनुहुन्छ गाडी चलाउने होइन, अनि सजो भने क्या यस्तो भएपछि नि बर्खामा हिलै हिलो चिप्लेर गाडी होइन अब हिँड्न नसक्ने हुन्छ। अब हिउँदभरि फेरि अब यस्तो हुन्छ धुलै धुलो। 2 महिना होला कि यो बाटोमा अलि राम्ररी अलिक सुख पारेर हिँड्ने भनेको 2 महिना यताउता गरेर, नत्र 10 महिना त कसम कसैलाई सुख छैन यो बाटोमा हिँड्दा। मतलब सुख त के हो, सुख के भनौँ, मतलब जे होस् दुःखै हुन्छ क्या, कष्टै छ क्या। अलिकति ध्यान दिनु पऱ्यो है, ध्यान दिनु पऱ्यो। हाम्रो छत्रदेव गाउँपालिका लगायत अर्घाखाँची अब सबै ठाउँ नेपालको अधिराज्यभरि चाहिँ लगभग धेरै ठाउँमा जस्तै त्यो छ। त्यही पनि अलि अर्घाखाँचीको छत्रदेवतिर पनि यसो ध्यान दिनु पऱ्यो। हाम्रो पालिका अध्यक्षज्यू लगायत सम्पूर्ण टिम अनि हाम्रो अर्घाखाँचीको को हुनुहुन्छ र परदेशबाट पनि सहयोग आउँछ कि जहाँबाट सहयोग आएर भए पनि हुनु पर्यो, अहिले छिटै नै हुनु पर्यो। अनि यहाँ कामदार जो जो पनि हुनुहुन्छ उहाँहरू अनि ठेकदारहरूले पनि यहाँ जस बाटो बन्दै त छ, अनि छिटै नै बन्नु पर्यो के, धेरै नै भयो नि त हो यो बाटो त। अब मेन हाइवे भनेपछि अलि छिटो गर्नु पऱ्यो नि त, प्राथमिकता दिएर अलि छिटो गर्नु पऱ्यो नि त। हाम्रो गाउँ बस्तीमा जाने बाटो बरु अलि ढिलो होस्, अलि अब जे होस् काम चलिरहेछ भइहाल्छ, मतलब छैन भन्ने टाइपको हुन्छ। यो त हाइवे हो नि त, गुल्मी अर्घाखाँचीको मेन बाटो हो नि त, सन्धिखर्क जाने बाटो यहीँ हो नि त। अनि गुल्मी तम्घासबाट मान्छे सन्धिखर्क जाने, अनि तम्घास सन्धिखर्कको मान्छे फेरि यता तम्घास जाने बाटो होइन। यस्तो छ हालत, यस्तो भएपछि नि कहाँबाट हुन्छ र विकास भने। त्यही भएर हो क्या नेपालका विद्यार्थी जति पनि नेपाली छ नि विदेश जाने पढ्नको लागि भनेर गएर अनि गएर अब उता कमाउनु नि, अनि ठिकै छ अरे नेपाल अहिले आएर त मलाई यस्तो लाग्न थाल्यो नि। न म नि होइन जाने हो विदेश त ढिलो चाँडो जाने हो के। यहाँ बरु रमाइलो सरसफाइ के के कार्यक्रम रहेछ है। त्यो यस्तो हो कि नेपालमा अब नेपालको माया छ भनेर मात्र त भएन नि त, मायाले मात्र त कहाँ पुग्छ र हजुर, पैसा चाहियो, धन सम्पत्ति चाहियो, यताउता घर परिवार होइन सब हेर्नुपर्छ नि त, कहाँ पुग्छ र होइन दाजु? माया माया भनेर त मात्र भएन नि त यार, कहाँ मायाले पुग्छ? नेपालको माया छ भनेर नेपालमै बसेर लाउन खान पुग्ने व्यापार। नेपालबाट दिनको अब कति मान्छे आउँछ, धेरै आउँछन्, अब लगभग एउटा जिल्लाबाट 30 जना मान्छे विदेश गएको हुन्छ कि दिनको, लगभग एकजना त बिचरा बाकसमा हुनुपर्छ के। विकास गर्नु छैन कि गर्नु छैन, सबैलाई के हो के हो, रिस उठ्छ मलाई त यो मा कुरा गर्दा पनि एकाएक पारा तात्छ के, यस्तो छ यो हालत। एउटा बाटोघाटो त गतिलो बनाउन नसकेको छैन अब देशले, अब कहाँबाट अब जागिर गरिदिन्थ्यो, जागिर लगाइदिन्थ्यो र अब यस्तो के बोल्ने यार। ल ठिक छ, अब हेर्दै जाउँ, कति बोल्ने जति बोल्ने सुन्नेवाला छैनन्। त्यही हो यहाँ अब यत्रोजनाले काम पाइरहन्, यो कसैले दिएको होइन, सरकारले दिएको होइन। सरकारले के दिएको भने सरकारले त आफूलाई फाइदा हुन्छ भने यहाँ ऊ के भन्छ अरे अब रोबोट ल्याएर कचाउने थियो के, तर यहाँ सरकारले गरेको चाहिँ होइन। के भन्छ अरे एउटा प्राइभेट कम्पनीले ल्याएको होला नि त यो ठेका त, अनि उसले चाहिँ बल्ल बल्ल दिएको के, उसले दिएको हो बरु काम त, सरकारले कहाँ दिने, दिएकै होइन। म त त्यो भन्छु, त्यो हामीले दिएको कर काटेको पैसाले त काम दिएको हो नि, काम मतलब पैसा दिएको, उसले पैसा दिएको, काम त ठेकदारले दिएको। म त ठेकदारलाई बरु इज्जत गर्छु, काम छैन। सरकारले त नत्र आफै टेन्डर खोलाउने, आफै ठेकदार हुने, अनि आफै यति यो ठाउँको यो गाउँ जतिको मान्छे जति पनि छ नि हो त्यो गाउँको मान्छेहरूलाई सबैलाई बोलाएर घरको एकजनालाई चाहिँ अलिकति काम सिकाएर तपाईँहरूले यो बाटो पिच बन्दैछ, तपाईँहरूलाई यही काम छ भनेर दिन सक्छ नि त। कहाँ छ त त्यस्तो? चाहिन तुई क्या त यस्तै छ। अब कति बोल्ने, यस्तो बकबक पनि नगरौँ होइन, सबै फेरि मान्छे फेरि आएर पुरै मलाई केस गर्लान् र भोलिबाट भिडियो बनाउन अरूलाई फेरि गाह्रो छ नि, गाह्रो छ, फेरि बोल्न नि गाह्रो छ, बोल्दा बित्तिकै फेरि बेजोक हुन्छ।
बोल्न पनि गाह्रो छ।
पछाडि फेरि यस्तो छ, पछाडि धुलो खाँदै आउँछ बिचरा हामीले, अनि यस्तो धुलो खाइयो भिडियै भएको रहेनछ क्या फेरि, यस्तो धुलो खाएको भिडियो गऱ्यो भनेको त देखिन पऱ्यो नि त धुलोले, त्यो भिडियो गर्नलाई क्यामेरामा त्यो क्लिक गरे जस्तो लागेको थियो, अनि अन्धधुन्द भयो, अनि देख्नै पाइएन। यस्तो छ हालत छ्या। केही छैन केही छैन गाइस, हेर्दै जाऊँ। सो अल राइट गाइज, अहिले चाहिँ अब हामी अब यसो यतातिर भिजिट हानेर अनि यतातिरको ठाउँहरू घुमेर सर्लक्क हल्का फुल्का चट्ट लाएर अनि चाहिँ फर्किन लागेको। अनि यस्तो बिजोग छ यार, बिजोग, धुलो त वाइल छ, जहाँ कोही धुलो त वाइल छ क्या यार, के हो यस्तो धेरै धुलो यार। अहिले हामी छत्रदेव गाउँपालिकाको 6 नम्बर वडा कार्यालयको क्षेत्रमा छौँ, 6 नम्बरमै छौँ भनौँ है, त्यो चाहिँ 6 नम्बरै हो। हामी यति बेला 6 नम्बर भिजिटिङ यता छ चलिरहेछ। अब 6 नम्बर पछि चाहिँ हामी अब टक्क लाएर 6 नम्बरका एक दुईवटा गाउँ बस्ती मसँग
मेरो फोन तपाईँसँग
अनि बस्ती गाउँ बस्ती घुमिरहेछौँ। यस्तो छ गाउँ बस्ती, आमामामा के हो भने यस्तो डेन्जर छ त। यो पिपल पनि धेरै नै ठुलो भएछ त हामी यहाँ। मन्दिर जय भगवान्, जय शिवजी, शिवजीको भगवान्, शिवजीको मन्दिर जस्तो लाग्यो यार। राइट, अब पर गएर म बोल्छु ल। यस्तो झ्याके छ ट्र्याक्टरमा चढे जस्तो फिल भयो बाटो यो, आमामामा। सो गाइस, अहिले चाहिँ अब हामी घुमेर फिरेर अनि यसो बाटोको हालत देख्नु हो नि मिछाड छुट्छ त्यो हिलो के हिलो अरे त्यो धुलो देखेर, त्यो धुलो पनि कति धेरै धुलो के। अनि हाम्रो घरतिरको बाटोमा त बरु यस्तो धुलो पनि हुँदैन। अनि खासै हाम्रो घरतिर त बरु यस्तो के भन्छ अरे खासै पिच गर्नुपर्छ भन्ने छैन यस्तो बाटो। कम्तीमा त्यो बाटो त पिच गरिदिनु यार, हाइवे बाटो हुँदा गर्नु पर्छ नि होइन। हेरौँ गाइस, यस्तो छ हाम्रो गाउँठाउँ, लुक एट भ्यू, यस्तो हो दामी। गाउँ भनेको त गाउँ हो नि यार। ऐच पानी आइरह होइन, दामी छ कि दामी। अनि आइरह यहाँबाट यस्तो छ होइन। अब त्यही हो, अब आजको भिडियो चाहिँ कस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया कमेन्टमा छोडिदिनु होला, यसलाई माया गर्नु होला अनि सबैको साथ सपोर्ट रहिरहोस्। र अब चाहिँ अब म चाउचो साउचो ल्याएको छु, मस्ती छु, चाउचो चाहिँ मस्ती ल्याएको छु। अनि चाउचो त टन्नै खाइराख्नुपर्छ कि, त्यही भएर अनि धेरै चाहिँ खानु चाहिँ हुँदैन एकै दिन चाहिँ, फेरि अलि धेरै समय लाग्यो, फेरि एकै दिन त्यत्रो चाउचो ल्याएर धेरै खाँदैछ भन्नु ल, त्यस्तो होइन। अनि सो त्यही हो, अब धेरै माया अनि मिठो सम्झना सबैमा भन्दै अब खतरा भिडियोको साथ फेरि नेक्स्ट टाइम उपस्थित हुनेछु। अहिले बिदा हुन्छु, ओके, बाई, टेक केयर।